14 गतेदेखि यही चैत्रको 17 गतेसम्म विभिन्न गाउँपालिका, नगरपालिका तथा वडा कार्यालयहरूमा तालाबन्दी तथा कालो झण्डा गाड्ने कार्यक्रम र कोशी लेखिएको ब्यानर बोर्ड र लेटर प्याडहरू पाएमा जलाउने कार्यक्रम जुन थियो, त्यस आधारमा आज हामी कमल गाउँपालिकाको गाउँपालिका कार्यालय लगायत कमल गाउँपालिका स्थित सातै वडा कार्यालयमा जुन तालाबन्दी गर्ने कार्यक्रम, जुन हाम्रो निर्धारित कार्यक्रम अनुसार कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न ठाउँबाट, गाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण सहयोगी मित्रहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, सेवारो नमस्कार गर्न चाहन्छु। विशेष गरेर हामी किन यसरी हेपाइमा पर्छौँ, हामीलाई यो घाम र धुलो नभनिकन लड्नु र बढ्नु अगाडि बाध्य पारिन्छ, यो नै एउटा विडम्बनाको कुरा छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामी नागरिक हौँ। एउटा गणतन्त्र नागरिक भएर संविधानमा उल्लेखित भएको आफ्नो हक अधिकार र अस्तित्व रक्षा गर्नको लागि पहिचान खोज्दाखेरि यहाँ गोली खानुपर्छ, लट्ठी खानुपर्छ, शहीद हुनुपर्छ। के यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को भावना र उद्देश्य? त्यसले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण पहिचानवादी र आदिवासी जनजातिहरूले भोग्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के चाहिँ हो भनेदेखि एउटा नामसम्म दिन नचाहने राज्यका शासक सत्ताहरूले पार्टीको कार्यकर्ता, पार्टीको झोले बनाएर त्यसको प्राप्ति के हुन्छ मूल्याङ्कन गर्नुपर्ने अति आवश्यक रहेको छ। यहाँ हामीले निर्वाचित गरेर पठाएका सांसदहरू उहाँहरू के भन्नुहुन्छ, जनादेश भएन, के कोशी नामाकरण गर्नु भनेर जनादेश गरिएको हो? उहाँहरूले त्योभन्दा पहिले हामी पहिचानको आधारमा, बहुपहिचानको आधारमा यो प्रदेशको नामाकरण गरिन्छ र हुन्छ भन्नुभएको थियो। तर उहाँहरू पनि पदीय लोलुपताका आधारले केही लोभ र लालचमा फसेर वा केही पार्टीको कार्यकर्ता झोले भएर उहाँहरूले आज यो देशलाई, यो एउटा प्रदेश नम्बर 1 लाई पहिचानको नाम नामेट गर्ने जुन एउटा उद्देश्य गर्नुभएको छ, यसको भावी कार्यक्रमहरू बारेमा हाम्रो पूर्व वक्ताहरूले बताइसक्नु भएको छ। अब हामी एउटा नामसम्म नपाउने मान्छेले भोलि दाम र काम र के अरे अस्तित्व र अधिकार कसरी पाउन सक्छ? त्यसले गर्दाखेरि अब हामी लागेका छौँ कि नाम कमाएर छाड्छौँ कि पहिचानको आधारले एउटा प्रदेश नम्बर 1 लाई राज्य कायम गरेर छाड्छौँ, नभए कि वारको वार। अब यसमा पनि हामीले विश्वको विभिन्न इतिहासहरू पढेका छौँ। युगान्डामा हुतु र तुत्सीहरूको झगडा हुँदाखेरि त्यहाँ 6 लाखभन्दा पनि बढी मान्छेहरू मर्नु पर्यो, शहीद हुनु पर्यो, ज्यान गुमाउनु पर्यो। तर अन्तिममा युगान्डावासी भएर त्यहाँ हातेमालो गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यसले गर्दाखेरि हिजो हामी एक आपसमा मिलेर बसेका मान्छेहरूलाई एउटा कसैको पहिचान समाप्त गरेर, अधिकार र अस्तित्व समाप्त गरेर तपाईँ हामीलाई घर दैलोमा झगडा गराउने काम भएको छ। यहाँ मैले चारवटा पार्टीको तर्फबाट उहाँहरूले चाहिँ कोशी प्रदेश के अरे नामाकरण गरेकोमा संसदहरूलाई पनि धन्यवाद दिनुभएको छ कि यहाँ हामी के अरे कसैको पहिचान नामेट गरेर कसैले धन्यवाद दिनुको अर्थ के हुन्छ भनेदेखि तपाईँ हाम्रो घरमै, तपाईँहरूको परिवारमै, तपाईँ हाम्रो गाउँमै, तपाईँ हाम्रो टोलमै अब सङ्घर्ष अगाडि बढाउनु हो र साँच्चै नै हाम्रो नाम दिएर, हाम्रो पहिचान दिएर यहाँ अन्य साथीहरूको के हानि हुन्छ, के नोक्सान हुन्छ, त्यस विषयमा खुल्ला बसेर बहस गरौँ, छलफल गरौँ। हामी त चाहन्छौँ एउटा पहिचानको आधारमा समानुपातिक, समावेशी, सहजतत्व र सबै नेपाली समान रूपले बाँच्नुपर्छ र गरेर खानु पाउने अधिकार पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यहाँ कसैले काखा कसैले पाखा गर्ने उद्देश्य छैन। तर केही साथीहरूको भनाइ यहाँ जातीयता भयो भनेर जुन छ, यहाँ जातीयले राज्य खोजेको होइन। जातीयले राज्य कसरी खोज्यो? नाम यो के अरे किराँत भूमि भन्दाखेरि के अरे एउटा पहिचान भन्दाखेरि त्यसलाई जात मान्ने हो। त्यो कोशी चाहिँ के भइराखेको छ त? साँच्ची भन्नु भने कोशीको इतिहास पढ्नु भने बिहारमा चाहिँ बिहारको स्टेटमा जन्मिनुभएका कौशिक ऋषिको नामबाट आज कोशी नामाकरण गरिराखेका छ भने यहाँ हजारौँ वर्ष पुरानो सभ्यता र इतिहासलाई किन समेट गर्न खोजिन्छ? यसले गर्दाखेरि हामी सम्पूर्ण केही म विभिन्न पार्टीमा रहनुभएका कार्यकर्ता मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने पार्टीमा रहेर तपाईँको 5 वर्षको निर्धारित होला, तर तपाईँको भावी सन्ततिहरूको भविष्यमा पक्कै पनि लात मार्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ पार्टीभन्दा पनि माथि जाति, जातिभन्दा पनि माथि माथि भनेर चाहिँ एउटा आफ्नो विचार गरेर, सोच गरेर।
एउटा आफ्नो पार्टीमा रहेर पनि पार्टीभित्रबाट पनि आन्दोलन गरेर एउटा ऐतिहासिक परिचय के अरे पहिचानको नामाबाट नामाकरण गर्नको लागि आफ्नो आफ्नो पार्टी गाउँ ठाउँबाट पनि सहयोग गर्न र सक्रिय अगाडि बढ्नको लागि म विभिन्न पार्टीमा रहेका विभिन्न कार्यकर्ताज्यूहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो सङ्घर्ष अब यहाँ मारेर लट्ठी देखाएर यहाँ कोही पनि तर्सनेवाला छैन, भाग्नेवाला छैन, बरु मरेर सकिन्छ। तर हामी यो आन्दोलनलाई अगाडि बढाइरहनेछौँ, लडिरहनेछौँ र पहिचानको मुद्दालाई कायम गरेरै छाड्नेछौँ र कोशी नामाकरणलाई खारेज गर्ने नै छौँ भन्दै सम्पूर्ण आन्दोलनमा सहभागी मित्रहरूलाई आउँदा दिनहरूमा रहेको कार्यक्रमहरूमा पनि सक्रिय सहभागी भएर आफ्नो
हात काट्छ, हात काट्छ।